नमस्ते, तपाईहरुलाई फेरि पनि म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरुलाई फेरि मुकबाङै त नभनौँ हैन, तर मुकबाङै हो। अब जस धराने मुकबाङ भनौँ न। आज फेरि म तपाईहरुलाई देखाउन गइरहेको छु र हेरौँ न, अब म खान सुरु गरेँ। आज यो चाहिँ नि रायोको सब्जी, यो एकदम प्योर लोकल पहाडको गाई भैँसीको मलमा उम्रेको सब्जी हो अरे हैन। अनि यो चाहिँ अनि साथै एकदम लोकल हैन, घरमा पालेको सुँगुरको मासु चाहिँ सँग चाहिँ अब म भात खान गइरहेको छु है गाइज, हेर्नुहोस्। It's too good. It's too good. हेर्न सक्नुहुन्छ डल्लै हैन। यो चाहिँ करोडको माल हो गाइज हैन, करोडको माल हो। तपाईहरु हेर्न सक्नुहुन्छ लोकल अर्ग्यानिक घरमा पालेको कालो बङ्गुर, धराने कालो बङ्गुर है गाइज। सो म सुरु गरेँ फेरि। तातो तातो। मैले योभन्दा अगाडिको भिडियोमा तपाईहरुलाई भनिसकेको छु, नेपालमा के अब मैले जति ठाउँमा खाएको छु, जतिवटा कन्ट्रीमा घुमेर खाएको छु सुँगुरको मासु, त्यो कन्ट्रीको भन्दा बेटर चाहिँ नेपालको पनि पहिलो त भन्दिनँ, पहिलो पहाडमै हुन्छ, दोस्रो चाहिँ धरानमै हो, सबसे मिठो धरानमै हो। तर कतिजना मान्छेहरू पहाड गएको हुँदैन, उहाँलाई पहाडको प्योर लोकल कुनै सुँगुरको मासु कस्तो हुन्छ थाहै छैन। त्यो नम्बर वान मिठो हुन्छ। अनि त्यस पछाडि भनेको धराने नै हो, धराने कालो बङ्गुरै हो। यस्तो मिठो छ। हेर्न सक्नुहुन्छ है यहाँ। हेर्न सक्नुहुन्छ है। हेर्नु त, यसको रेड हेर्नु न।
ल। यसमा अझ होइन, अब म खोर्सानी पिरो खानु छोडेको, नत्र डल्ले खोर्सानी लिएर अझ खाँदाखेरि कस्तो हुन्छ अब यो। तपाईँहरूको मुखबाट पानी चुहिसक्यो होला है। यो भिडियो हेर्दा हेर्दा पानी चुन्छ, राल चुन्छ। जो जो पोर्क लभर, जो जो पोर्कमा रायो साग हालेर यस्तो छ होइन, यति मिठो छ। Oh my God. What is this? हेर्नु त। अस्ति एकजना भाइले दाइ तपाईँ देब्रेले खानुहुन्छ भनेर भन्दै थियो, तर भिडियोमा चाहिँ त्यस्तो देख्दो रहेछ होइन साथीहरू। तर म दाहिने नै खान्छु है, यो दाहिने हातै हो होइन। भिडियो थाहा थिएन मलाई, भर्खर सिकेको, आउँदैन पनि त्यस्तो दाहिने कसरी बनाउँछ, देब्रे कसरी बनाउँछ थाहा छैन। जस्ट भिडियोहरू गर्ने, जे छ नेचुरल हो। मिटिङमा थिएँ, ओभर भोक लागिरहेको थियो होइन, ट्याक्क खाना फेरि योसँग पाक्यो भनेपछि त अब कुदेर आउने हो क्या। 16 किलोमिटर कुदेर हो भने नबिसाइकन कुदेर आउने। हुन्छ। कति हेल्दी, कति हेल्दी फुड खाना यस्तो हो, सुँगुरको मासु हो नि यस्तो हेल्दी क्या। यो तपाईँहरूले पनि बनाएर खानुपर्छ, तर रेसिपी चाहिँ कसरी बनाउँछ भनेर म भन्दिनँ होइन।
ल लास्ट हो टु मच। के गर्नु, मिठो लाग्यो भने खानै पर्यो, कन्ट्रोल गर्दैछु। त्यो हड्डीको भित्रको जुसी हुन्छ नि, अब त्यो चुस्ने फाल्टै मजा क्या। यसलाई फेरि हानिदिने हो, सारस्वत खानु पऱ्यो होइन गाई, के के हो साथी होइन। यस्तो आम्मा, मारै छ नि है, मासु खानु। यस्तो भयो होइन, मैले खाइसकेँ, अब म उठ्नुपर्छ, खाइराखेर हुँदैन, खानु सक्छु अझै, मिठो छ तर म धेरै खान्न, कन्ट्रोल गरेँ। हस् त, धन्यवाद, हेरिदिनु होला अनि तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, बिलो कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।